आउँछ आउँछ ल।
3, 2, 1 go.
साथिया
तूने क्या
पगले से दिल ने ये क्या किया, चुन लिया चुन लिया तुझको दीवाने ने चुन लिया, दिल तो उड़ा उड़ा रे आसमां में बादलों के संग, ये तो मचल मचल के गा रहा है जिंदगी सी धुन, बदमाश दिल तो ठग है बड़ा, बदमाश दिल ये तुझसे जुड़ा, बदमाश दिल मेरे सुने न जिद पिया। ल गाइदिएँ है। मेरो त रिप्लाई पनि छैन तर। Hello Shila, how are you? Hello दिजु, दर्शन रे, दर्शन ताराजी, लट्स अफ लभ दिजु, lots of love from my side too Guras. ओइ सन्चै छौ रे? हजुर म एकदम सन्चै छु, तर मेरो नाम पनि छ चाहना, चाहना भनेर बोलाइदिनु होला कृपया, धन्यवाद।
तिमीहरूलाई पाप लाग्छ यस्तो गाना गाएर रे।
के अरे तिमीहरूले?
सुरक्षकले भएको गाना नि बिगारेर टाइट।
यस्तो राम्रो गाना गाएर बिगारेर भन्छौ?
म
सुरक्षा दिदी कति क्युट लागेर, सी सो क्युट।
Thank you.
दिदी सुरक्षा दिदी र अजय दादा कपालहरूले।
होइन, पाप लाग्छ।
किन हो र यस्तो भिडियो बनाउनै नहुने जो पनि कपाल हुने। हाम्रो फ्रेन्ड जोनमा भएको कोही पनि कपाल छैन, सबै साथी साथी मात्रै हो। भयो भयो नगाऊ यार, यस्तो पाप नगर रे। दिजु हजुर र हजुरको साथी।
लुक स्किप भयो। सुरक्षा मेरो घर नहेर्नुहुन्छ, मेरो घर यहीँ नजिकै हो, दिपनगर।
सिङ नेना प्लिज रे। नेना तेरे नेना हँस दिए बस गए मेरे दिल में तेरे नेना, त्यही हो। छ्या कस्तो नराम्रो भयो यार अहिले त। के साह्रो क्युट हो क्या तपाईँहरू। Thank you so much Ashika. भएको गाना नि बिगारेर टाइट। Wow, both of your voice is just awesome. Love you. Thank you so much.
Thank you. मलाई कसैले फर्स्ट टाइम भनेको त्यस्तो। मैले गाना गाएको उसँग त्यो ऊ भएर आएर होला क्या, राम्रो।
Height voice तिमीहरूलाई त पाप लाग्छ यस्तो गाना गाएर, तिमीलाई पाप लाग्छ। यसले भनेको क्या त्यो के अरे डाइलग, हैजा लाग्ने तिमीहरूलाई
हैजाले लाने। तिमी हैजाले लाने त्यस्तो नभन।
भगवान् कान काट्दियो यिनीहरूको गाना बिगारेर। तिम्रो कान काट्दियो होला नि भगवान्ले। हामीले त गाना मुखबाट गाएको, मुखबाट, तिमीले सुन्ने कानबाट कान काटोस् तिम्रो भगवान्ले। You both are so sweet and cute. Lots of love, sweeties. Lots of love from our side to Nisala Khadkaji. किन हो र इग्नोर गरेको रे? कसले गर्यो इग्नोर हजुरलाई भन्नु त? नेना जो सज ख्वाबे देख्थे त्यो नेनावाला, त्यो नेना चाहिँ आउँदैन मलाई। ए त्यो त अर्को गीत हो के अरे, जिन्दगी यूं गले यहाँ लगी है, त्यो वाला गाना चाहिँ आउँछ होइन, खोया हुआ बरसों के बाद आ गया भन्नेवाला। तर यो नेना गाना होइन क्या। अझ दादाले एउटा दामी भिडियो हाल्नुभएको थियो, डिलिट गर्नुभयो एउटा दिदीसँग। ए हो र? चाहना दिजु एफबी आइडी भन्नु न प्लिज। म फेसबुकमा एक्टिभ छैन, म इन्स्टाग्राममा एक्टिभ छु। आइडी चाहिँ चाहना बस्याल है। अनि युट्युबमा नि छु, प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानल। त्यसै गरी म कभर सङ छिटोभन्दा छिटो लिएर आउँछु। सुरक्षाले यस्तो गरेर सुरक्षा पनि भनिदेऊ न भनेर चाहिँ यस्तो गरेर र सुरक्षाको च्यानल
जा बेइज्जती मेरो नि गरिदिनु है।
यतिकै भने नि हुन्थ्यो नि, मेरो नि गरिदिनु है भने नि हुन्थ्यो नि। यस्तो गर्दा बुकिन थाहा पाउने नि भने जसले हेर्थ्यो सबले थाहा पाउनु भयो है।
कसैले थाहा पायो?
कति सुस्तरी क्या त सुरक्षा पनि भनिदेऊ न, सुरक्षा पनि भनिदियो भने चाहिँ सुरक्षा पनि गरिदिनु है।
ए भगवान्।
म त अनलाइन क्लास पढ्दै हजुरको लाइभ हेरिरहेको छु रे हो। कति क्युट हो क्या तपाईँहरू। Thank you so much. प्रश्न गफ दिन्छौ केही होइन, मेसेन्जरमा एक्टिभ छौ तिमी रे। म छैन है। ओए अहिले यो भन्नेहरू कोही होइन, यही
रक्षा के हो हैजाले लाने।
त्यही त। ब्युटिफुल बहिनी खै त आजकल नो इन क्लब हाउस रे। म 2 दिन मात्रै आएँ क्लब हाउसमा, म जस्तो मान्छे धेरै दिन टिक्दैन नि, 2 दिन मात्रै टिक्छ नि, त्यसपछि छोडिदिएँ।
के गरे?
ब्युटिफुल बहिनी खै त आजकल नो इन क्लब हाउस रे।
किन नो है? जान जान्न चाहन्छ हजुर, किन क्लब हाउस जानुहुन्न आजकल?
किनभने म कसैलाई डेट गर्न, किल गर्न, म्यारी गर्न चाहदिनँ। म अहिले आफ्नो करियर बनाउनतिर फोकस छु। म कृपया त्यतैतिर ध्यान दिन चाहन्छु। हस् त, धन्यवाद।
धन्न लोटी राम पछाडि।
यो क्लब हाउस युज गर्ने बेलाले हरिप गाली गर्यो नि मलाई भित्रभित्र, तँलाई खुब होइन। हाई the, high Pasang लामाजी। बस्याल भनेको कुन कास्ट हो? बस्याल भनेको बाहुन हो, नाकै हेर्दा थाहा हुने चुचे चुचे रहेछ हाउली। दुइटै बाहुनी हो, हाउली पक्कै बाहुनी हेर्दा
हेर्दा थाहा हुने।
हाई दिदु, hi, I'm your big fan, thank you so much. Last बाटी चिन्छ रे।
लास्ट।
यो रक्षक नि बाहुन हो।
नेवार हो रे बस्याल भनेको।
होइन, मलाई म्याक्सिममले के भन्छ, यो नाक छेडा छैन नि त मैले, त्यही भएर नेवार भनेर भन्नुहुन्थ्यो कि स्कुल पढ्दाखेरि पनि मैले नाक अहिलेसम्म छेडे छैन होइन, तर म बाहुन है।
तर मैले छेडेछु ल, म बाहुन हो, तर देखिया छैन।
तिमी नछेडे भयो नि तिमी बाहुनै हो। एउटा सँगै एक्सप्रेसन दिएर बनाउनु न कुनै पनि गानामा रे। एउटा सँगै एक्सप्रेसन दिएर, ल म गाना गाउँछु, सुरक्षालाई एक्सप्रेसन दिन्छ है त।
पागल।
ल रुक।
एक्सप्रेसन दिनलाई त
माया पिरती, ल त्यसै मलाई माया पिरती, अय्यो माया पिरती, लाउँ कि नलाउँदो मन भो, आधा उति जोवनको। कस्तो नराम्रो।
हजुरहरूले भन्नु न।
कुन गीतमा गर्न पर्यो भन्नु, म गरिदिन्छु ल। म आज एकदम मुड मेरो एकदम फ्रेस छ, भर्खर सुतेर उठेको त्यही भएर पनि होला होइन। तर तिमी कस्तो लिम्बुनी जस्तो देखिन्छौ रे। यो भन्ने पनि रक्षकै हो। तिमीले भनेको केही कुरा पत्याउँदिनँ कि म, त्यही भएर प्लिज। रोकी रोकी आएको छ साउन्ड रे। जिन्दगी नै रोकिन लागिसक्यो, साउन्ड त किन नरोक्कुस् हजुर। कपालले गर्दा कोरियन जस्तो देखिन्छ मैले थुक्का। हैजाले लाने तिमीलाई।
म गरिदिन्छु। हैजाले लाने।
ओलिङको नेट हुनुपर्छ तिम्रो पक्कै पनि रे। होइन होइन, ए हेरै तिमी त्यस्तो यहाँ भन्ने होइन त्यस्तो तिमीले अहिले यहाँ चाहना मन सँगै, ए ल चाहना मनमा सँगै ल। तिमी एक्सप्रेसन मात्रै दिने हो कि ए गर्यौ?
मैले एक्सप्रेसन दिँदैन, तिमी देऊ।
ल तिमीले गाऊ, म चाहना मनमा गर्छु। ल छिटो छिटो।
भाग्छन् कि फेरि सबै।
के हुँदैन के हुँदैन, ल छिटो।
चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले यो मनको कुरा। अनि
चढे चढे आँखैमा बुझेर खै करैले यो पल पलको आवाज हो, टिक्दैनन् कोही यहाँ।
आउँदैन कि मलाई गाना।
उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले। हा, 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 हा। जीवनले के भने जस्तो लाग्छ कि यहाँ अघि? दिदी भाँडा माझ्न जानु रे, मम्मीले बोलाउनु भएछ हजुरलाई रे। आज भाँडा चाहिँ हजुरले आफै माझ्नु है। सुरक्षाको बिएफ यहाँबाट पढ्छु। सुरक्षाको बिएफ बन्न के गर्नु पर्ला, साह्रै मनपर्छ मलाई रे। अनमोल केसीजी पहिला सुरु आफ्नो आइडेन्टिटी हालेर आउनु, त्यसपछि कुरा गरौँला है। किनभने अनमोल केसी आइडी राख्दैमा अनमोल केसी भइँदैन होइन, त्यही भएर।
त्यो त नाम साँच्चैको हो कि अनमोल? अनि केसी नै थर ठ्याक्कै हो कि? हुनसक्छ।
हाल्छ यस्तोलाई बेवकुफ बनाउँछन् मान्छे।
हुँदैन। होइन, हुनसक्छ।
जाऊ अनमोल केसीलाई एकदमै मनपर्छ, लौ लिएर जानु। रिस्ता पक्का अब बे कहिले हो। जीवन बस्याल घरको काम गर्नुहुन्न मोडल भएपछि त्यति नै थाहा छैन, थाहा छैन तँलाई त्यति पनि जीवनै। Nice voice, thank you so much. कति मिठो भोइस हो हजुरहरूको, thank you so much.
हजुरहरूको thank you. यो म पत्ताउँदिनँ कि त्यही भएर।
Big fan, thank you so much भावनाजी। Hello दिजु, हेलो। रक्षक भट्टराई एउटा कुरा भन्छु है, तिमी लास्टै ह्यान्डसम लाग्छ बे मलाई रे। ओ my God, A अस्मी, ए अस्मी, अस्मीले भने हो।
कसले भने हो?
मिस you to दिदी।
छैन केही ह्यान्डसम छैन, राम्रो नलागे हुन्छ।
ए हाई ब्युटी, हे हाई चुप्पी डन त रे। के चुप्पी?
यसले तिम्रो साथै आत्मालाई मलाई के हो यहाँ यसलाई बसेर खाजै खान दिने भन्थ्यो यहाँ फेरि।
भोक लाग्यो?
अनि तिमीलाई भोक लाग्यो के?
लागेको छैन मलाई, अहिले खाने अब। अनि सुन्नु न गाइज, अघि भर्खर मैले एउटा भिडियो पोस्ट गरेको छु, एकचोटि गएर हेरिहाल्छु होइन। एउटा भिडियो पोस्ट गरेको छु मैले चाहिँ, त्यहाँ क्याप्सन के भनेर लेखेको छु भने म देखाउन चाहन्छु हजुरलाई। मैले क्याप्सन के भनेर लेखेको छु, मेन्सन यो साथी जोसँग यस्तै घुम्न जान मन छ, हजुरले कोसँग घुम्न जानु मन छ प्लिज गएर ट्याग गर्नु होला। र युट्युब च्यानलमा चाहिँ हजुरले कतिजनाले कमेन्ट गर्नुभएको छ छैन, जान मन छ बट I can't प्रसिकाले बिचरा। र हजुरहरूले चाहिँ युट्युब च्यानल हेर्नुभयो कि भएन मेरो, गएर हेर्नु होला। एकचोटि सर हेर्छु है म कति आएछ कमेन्ट चाहिँ। कमेन्ट हेर्न पढ्नमा रमाइलो लाग्छ कि मलाई। त त्यहाँबाट इन्डिभिजुअल कमेन्ट पनि रिप्लाई गर्छु मैले पनि। सुरक्षालाई निन्द्रा लाग्न लागिसक्यो, आइ आइ गर्यो,
आँखा फरफरायो कि मेरो यो राइटवाला के हुन्छ, राइट आँखा फरफराए पनि अघि नै फरफरा।
राम्रो होला। प्र्याङ्क भिडियो हाल्नु न अरे। प्र्याङ्क भिडियो, प्र्याङ्क चाहिँ मैले गर्न सक्दिनँ होइन, किनभने प्र्याङ्क मेरी बस की बात नहीं है। मलाई प्र्याङ्क गर्न एकदमै गाह्रो लाग्छ। लाइक अस्ति नै हजुरले हेर्नु पनि भएछ होला युट्युब च्यानलमा, सुरक्षा भट्टराईजीले चाहिँ हाम्रो प्र्याङ्क गर्दाखेरि मतलब अझलाई प्र्याङ्क गर भनेर भन्दा म लिटरली त्यहाँ एकदमै हाँसेको थिएँ र कमेन्ट्सहरूमा चाहिँ प्र्याङ्क गर्न नआउने रहेछ चाहनालाई, यस्तो नहाँसिकनु गराए भए हुन्थ्यो भनेर भन्नुभएको थियो। मलाई झुट बोल्न आउँदैन कि मलाई, म त्यो पनि प्र्याङ्क गर्दिनँ है, म हाँसिहाल्छु, सक्दिनँ कि।
हाँसिहाल्छ।
अङ्कल I love you रे, यो भनेको चाहिँ रक्षक भट्टराईले, मैले युट्युबको कमेन्ट पढिरहेको है मेरो च्यानलको। अङ्कल I love you रे, यो चाहिँ भनेको हाम्रो रक्षकले हो। रक्षकलाई चाहिँ अङ्कलहरू एकदमै मन पर्छ। दिदी हजुर केटिएम बस्नुहुन्छ कि बुटोल रे? म चाहिँ बुटोल बस्छु है। मलाई रक्षक दाइ र चाहना दिदु सुरक्षा दिदी र अजय दादा कपाल हो जस्तो लाग्यो। होइन होइन, मैले अघि पनि भने अन्यथा नसोचिदिनु होला, हामी कपाल छैन कोही पनि, हामी साथी मात्रै हो है। Rakshak is so cute and he seems cutest with you रे। साथी हो नि त, त्यही भएर he seems cutest with me. प्रश्नाजी तिम्रो बेबी गयो हिही हात छोड रे। तिमीले कि तिम्रो बेबी गयो भनेर मैले हात छोड भनेको थिएँ नि त्यो वाला पार्ट। हिमाली गुरुङजीले इच एन्ड एभ्री कुरा नोटिस गर्नुहुन्छ कि तर बिग फ्यान दिजु रे।
अँ
करुणाजी thank you so much. Swastika Nepal lots of love, धेरै राम्रो, thank you so much. Nirmala Gurung wow एकदम रमाइलो। हजुर कतिजना यहाँ हुनुहुन्छ युट्युबबाट कमेन्ट गर्ने जतिहरू, मैले चाहिँ कमेन्ट पढिरहेको छु त्यहाँको। कडक मजा आ गया रे, वाउ कति रमाइलो पल रे। सम्झना साईले कुन ठाउँ हो रे? झर्ना फार्म हो है यो चाहिँ। सुरुमा कति हँसाएको रक्षक दाइले, रक्षकले त कन्टिन्यू लास्ट हँसाइरहेको थियो क्या।
लास्टै उसँग बसेँ भने उसले नि लाइक 10 मिनट हामी बसेछौँ भने लिटरली उसले 9 मिनट त हँसाएरै, 10 मिनट भन्दा नि हुन्छ है, हँसाएको हँसाइ गर्छ।
कमेडियन यहाँ रहेछ कि मेरो प्र्याङ्क भिडियो। टिकटक स्टार चाहना बसाल एन्ड पपुलर सिङ यस्तै छ, के गर्नु यसमा आउँदै आउँदैन जस्तो लाग्यो मलाई। बाँकी थोडी सी है जिन्दगी। अनि
त्यसपछि थाहा छैन, मलाई त गानाहरूको लिरिक्स नै आउँदैन कि।
निन्द्रा लाग्यो। ल म अब कमेन्ट पढेँ। पब्जी पार्टनर चाहियो रे, सुरक्षा खेल्छ है पब्जी चाहिँ।
म
पढ्नु न कमेन्ट चाहिँ पढिरहेको छु। Big fan the, stay safe take care, thank you so much. You stay safe, stay safe take care. आशिकाजी के छ हालखबर? मेरो हालखबर एकदमै ठिक छ प्रिन्स, हजुरको हालखबर के छ? रक्षक भट्टराई घरको सपोर्ट गर्नु पर्यो नि रे। जीवन बसाल टिकटक के पो हो तिमी? ए रे के भनेछ त्यसले? रक्षक भट्टराई दाई भाउजू खोज्न नपर्ने भयो, हजुरलाई माया गर्ने धेरै हुनुहुने रहेछ रे।
के हेलो।
ओ दिपिका हेलो दिजु, hello Shreya, how are you love? Hello Suraksha Itani दिदी, चितवनमा हाम्रो घर आउनु भएको थियो नि, हाम्रो घरमा खाना नि खानुभएको छ।
hello. ला को हो, म कसो घर गएर खाना खाएँ?
सुरक्षा गएर खाना मात्रै खान्छ, चिन्दैन होला।
खै के थियो नाम?
अबबाट सुरक्षा आयो भने खाना खान नदिनु है, खाना खान्छ चिन्दैन मान्छेलाई। सयुज रे, सयुज अधिकारी, सयुज अधिकारी खाना मात्रै खान जाने हो यो, मान्छे सान्छे चिन्दैन है, जहाँ पनि जाने खाना खाने हिँड्ने, सुरक्षाको बानी। सुरक्षा दिजूको एफबिआइडी के हो दिजु प्लिज भन्नु न। सुरक्षा इटनी, इटनी
म पनि फेसबुकमा एक्टिभ छैन, इन्स्टाग्राममा छु।
ए अब रक्षक बोलिहाल्छ यहाँ प्याक्क।
म इन्स्टाग्राममा एक्टिभ छु ल, सुरक्षा इटनी नै छ। यहाँबाट कमेन्ट गरिदेऊ न सुरक्षा इटनी भनेर।
ल
सुरक्षा इटानी लेखेको छु है मैले, मेरो इन्स्टाग्राममा पनि त्यही छ, फेसबुकमा पनि त्यही छ, युट्युबमा पनि त्यही छ।
अझै खै रे, अझै काठमाडौँ गइसक्यो। अझै शिरीष मगर जोइन देखाएको थियो, कहाँ जानुभयो अरे हो र? याद गर्नु त एकचोटि दिदी रे। ए याद गर त सुरक्षा, कहाँ गएर खाना खायो तिमी? मेरो नाम चाहिँ प्रतीक्षा लामा हो, म चाहिँ हजुरलाई दी भनौँ, हजुरले मलाई बहिनी भन्नु है प्लिज प्लिज रे। हस् भइहाल्छ नि।
कोसँग आएको थिएँ म खाना खान?
दिना लामिछाने, हाई दिना, how are you? दिदी हजुरले कुन फिल्टर युज गर्नुहुन्छ अरे? हजुरलाई किन चाहियो जीवनजी, मैले जुन फिल्टर युज गरेँ पनि?
बाई हो।
हाई आकृति, हाई अनुस्कृति। ए हस् दिजु एक्सेप्ट गर्नुहोस् है रिक्वेस्ट प्लिज रे। केमा रिक्वेस्ट एक्सेप्ट गर्ने?
के हो?
इन्स्टाग्राममा भनेको हामीले त। त्यो बेला साथीसँग सौरा हानी जानुभयो त्यो हिँडिदिए रे। कुन साथीसँग सौरा गयो तिमी? यही सुरक्षा हो।
सौरा गएको थिएँ म, सौरा गएर भातै खाएको छैन। ए अब खै कोसँग गएको थिएँ, अब धेरैजनासँग गएको छु।
हाई the, lots of अझ शिरीष मगर दाईको र हजुरको लभ परेको हो रे। होइन होइन,
के गरे लभ यस्तो हो, माया सबैमा छ होइन, हामी एकअर्कालाई एकदम धेरै माया गर्छौँ, तर कुन खालको माया हो भन्ने कुरा हो। कपल्सवाला माया त होइन, तर त्यो छुट्टै फ्यामिली टाइपको माया हो कि we are family.
दिजु म इन्स्टा नै चलाउँदैन रे हो। लास्ट दिदी अब त भनिदिउँ, सम्झिनु भएन, दुःख लाग्यो रे। यस्तो हुन्छ नि त, कहिलेकाहीँ सबै कुरा याद हुँदैन नि त होइन। हजुरलाई थाहा छ भने ठिकै छ भन्नु न त कहिलेको कुरा हो त्यो भनेर। टिकटकमा अरे के टिकटकमा आकृति जेन बसाल फिल्टर युज गरेको छैन, नेचुरल ब्युटी हो कि यिनीहरूले के भनेको त्यसले? फिल्टर कुन युज गर्नुहुन्छ भन्नु न, म नि गोरो हुन पऱ्यो रे रे।
त्यो स्किन चेन्ज हुन लागेछ। छ्या।
पिठो लगा आइज, घर आइज, कहाँ छस् त भन् त पहिला सुरु, घर आइज, आँटा लगा मुखमा अनि त्यसपछि गोरो हुन्छस्। यहाँ तँलाई जानेछु मैले। दिजु हजुर लास्ट राम्रो हुनुहुन्छ क्या अरे? Thank you so much Amisha, I love you दिजु। ए माथि रहेछ, माथि रहेछ त्यो। हजुरको दिदीले अस्ट्रेलियाबाट सामान पठाएको लिन आउँदा के तरे?
ए सरी सरी सरी, म त भुलेको नि। ए याद आयो,
यिनी बिर्सिन्छन् कि यिनले कहाँ गएर खाना खान्छन्, कहाँ गएर बिर्सिन्छन्।
के रे नाम, अनि केटाको जस्तो नाम छ होइन र? सयुज भन्ने मलाई, किनकि म त्यो सामान दिदीले सामान पठाइदिँदाखेरि चाहिँ त्यहाँ एकजना नानु थियो कि उसको नाम खै के थियो, उसले दिएको हो नि त आन्टीले, र अनि त्यो म यो केटाको जस्तो नाम लाग्यो, त्यही भएर मलाई।
कति राम्रो, thank you so much Shivani Paudel, thank you. हजुरले नि आँटा लगाउनुहुन्छ दिदी? हामीले फाउन्डेसन किन्छौँ, त्यसपछि थोरै आँटा चाहिँ मिक्स गर्छौँ हामीले। मैले सुरक्षालाई थाहा छैन, मैले चाहिँ आँटा मिक्स गर्छु। चाहना दिजु टिकटकको कम रक्षकले बालुवा
मैले मैदा, रक्षकले सरफ हो।
ज्ञान चक्की युज गर्नुहुन्छ कि कुन युज गर्नुहुन्छ?
ए सुस्मिता हो, सरी सुस्मिता, हेलो हेलो हेलो, यहीँबाट म सुस्मितालाई।
म ज्ञान चक्की आँटा युज गर्छु। यहाँ हेर न, यहाँ मेरो भाइको टिकटक ID हो यो रे।
We want you to disturb us.
ए हो, हाई दिजु, हाई रिजनजी, हजुरको हाँसो चाहिँ हो कि दिजु रे, धन्यवाद। दिदी कुन पिठो राम्रो हुन्छ भनिदिनु न।
चक्की आँटा।
रक्षक भट्टराई भनेछ दिदी भनेछ, रक्षक तिम्रो जेन्डर चेन्ज गरिदियो जीवनले। हाल्ने
अब रक्षक दिदी भन्ने है हामी पनि है।
हुन्छ भइहाल्छ नि। मलाई के त्यो अस्ति नै गरेको थियो नि रक्षकले यहाँ माथि हामीले पानी पानीमा गराउँदाखेरि कि कस्तो गरेको थियो,
ए कस्तो गरेको थियो।
मलाई त्यही याद आयो। कङ्ग्रेचुलेसन्स एन्ड सेलिब्रेसन।
ए याद आयो, याद आयो, रक्षक दिदी। सरी याद आयो।
ए तिमीहरूलाई हैजाले लाने, तिमीलाई लाने हैजाले, हामीलाई नलाने। No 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 no.
अಯ್या मरे म त्यही त याद आएर खतरा गरेको थिएँ।
दिदी मेरो टिकटकमा नि लाइक गरिदिन भन्नु न रे। यस्तो पैसा खुलाएर पैसा नि दिनुहोस्, पहिला पैसा ल्या। ओए जीवन यहाँ आएर पैसा दे अनि भनिदिन्छु म।
जाम राजबारी खान।
हाई दिदी, how are you? Hello, I'm good, how are you? दिदी you're so beautiful, thank you so much.
एकदम
छैन भन्दा बढी रियाक्सन, चाहिने भन्दा बढी रियाक्सन है रे। केमा चाहना दिदी नर्सिङ 10 पछि पढ्न मिल्छ अरे? हजुर, मैले चाहिँ नर्सिङ 10 पछि नै पढेँ हो, म पिसिआर नर्सिङ पढेँ, त्यही भएर है।
लेज खान्छु, लेज खान्छु,
लेज खान्छौ अरे? मैले बुझिसकेँ तिमीले भन्न खोजेको के भनेर। हामी लेज खान्न, हामीलाई लेज मन पर्दैन आजकल।
उसले खान्छ लेज,
होइन, उसले पनि खान्छ
उसले हान्छ क्रिकेटमा छक्का।
भन्ने। यहाँ तिमीहरू भयो, छोडिदियो अब यो टपिकमा कुरै नगर, छोडिदियो, टपिक चेन्ज। जीवन बस्याल तपाईँको दिदी, तपाईँको दिदी हो नि रे। जीवन बस्यालको म चिन्दैन।
उसले मेन्सन गरेर जीवन बस तपाईँको दिदी हो चाहना भने हो के।
अँ, मैले
उसले त कुरै चेन्ज गरिदिन्छ।
सरी, कति सँगै हो क्या, मलाई जेलस भइसक्यो रे सुरीतिले।
यो म बिना बाँच्नै सक्दिनँ सुरुति, दिक्क बनाउँछु बोलाएर बसेछु होइन। सुरक्षा रसभरी खाना आऊ, कुद्दै आउनुपर्छ नि सुरक्षा 2 PM खाना आऊ, अनि उहाँबाट भाग्दै आउँछु म।
सुरक्षा दिजु प्लिज प्लिज एक्सेप्ट गर्नु है एपीमा प्लिज। सुरक्षा इन्स्टा तिमी अहिले भर्खर भन्ने होइन फेसबुक।
के छ नाम? उसको लागि म डाउनलोड गर्छु नि त। के हो नाम? देखाउनु नाम के हो?
क्या कडा दिन्छ यार तिमीले त, अझ उसको लागि मैले डाउनलोड गर्छु र चुप।
नाम हेर न।
आशिका थापा
नानु, ओके नानु, म अहिले गरिहाल्छु ल।
दिजु then versus then रे। शुभम ग्यावालीजी सुन्नु न, मलाई इङ्ग्लिस पढाउनु ल, मलाई आउँदैन। हाई दिजु, I love you so much, thank you so much for your love.
रक्षा कमेन्ट पढेर मलाई सुरुमै हाँस उठ्यो।
ल ल, धेरै नसोच, आउन तिमीहरूलाई रे।
तिमीले यो पढेनौ कि रक्षाको के लेखेको थियो?
त्यही हो।
होइन
ल ल, धेरै नसोच, आउन तिमीहरूलाई रे। हामीलाई के आउनु, हामीसँग
होइन, मैले बिल्ला गर्न थालेँ भने खै के लेखेको थियो कि त्यहाँ?
यति पढेन त्यसै मैले है।
अँ त्यही भएर। अँ
क्रिकेटमा रे, क्रिकेटको स्पेलिङ सी
सिआरसिकेटी।
के यार, कसले भनेको के? हजुर पनि मेरो जस्तै इङ्ग्लिस रहेछ आउने। कति कति बेला म पनि लिटरली यति कन्फ्युज हुन्छु नि, हजुरको र मेरो इङ्ग्लिस एउटै रहेछ। कुन स्कुलबाट पढे भाइ?
कति कति बेला मात्र होइन, सधैँ जहिले हो।
होइन।
तर यार लास्टै हाँस्यौँ भाइ हामी छि। एकछिन सिरियस भयौँ
ल भाइ, अब सिरियस।
भयो,
हेलो मेरो प्यारी चाहना दिदी, खाजा भयो अरे? खाजा भएको छैन, अब खाने हामीले आउँदैन।
यो सिरियस भएको
अहिले म बिल्ला हान्न थालेँ भने रुन्छ नानीहरू। यही रक्षक राम्रो भएर हैरान भएछ, कहीँ गयो भने पनि भूत भेट्न आएर, चुडेल भेट्न आएर रातभरि हैरान हुन्छ फेरि यहाँ। तिमीले गर्दै सुरक्षाले टोकिदियो चुडेलले।
अनि चुडेल तिमी मानेर मलाई टोक्यो, खुट्टा अनि डाम पारिदिए चुडेलले, रिस उठ्ने।
अर्को दिजु कति क्युट क्या रे, हँसी यस्तो क्युट। हजुरको फेभरेट सङ कुन हो रे? मलाई सबै गाना मनपर्छ। श्रुति अनि तिमी नाच्नलाई होला होइन, स्टेप बिगारी बिगारी रे। अब एकजनाको बिहे गरिदिनु पर्छ अरे। कसको एकजनाको मतलब? ए हामी दुईजनामा एकजनाको भनेको कि कसको भनेको?
त्यही भने अब
म त बुझ्दै बुझ्दैन, अलि डिटेलमा बुझाउ है।
आशिका नाम भुल्छु क्या फेरि। आशिका आशिका
दी हजुर कता पढ्नु भएको नर्सिङ? मैले Sanjeevani college of medical sciences जुन चाहिँ यहाँ छ होइन बुटोलमा, त्यही पढायो है। जीवन बसेल आज नै आउनुभएछ यो दिदीले। जीवन बसेल आज नै आउनुभएछ
मेरो घर सधैँ आउनुहुन्छ दिदी, काम छैन भन्ला यार भाइले माथिबाट।
भन्दैन। कस्तो इग्नोर गर्नुभएको के अरे? कसले इग्नोर गर्यो कृपाजी हजुरलाई? सुरक्षा दिदी मलाई चिन्नुभयो, अस्ति नै मेरो घरमा आउनुभएको थियो नि
लौ न, म अहिले पनि तिम्रै घरमा छु।
जीवनले। हजुरको सिब्लिङ छ कि नै रे? क्रिकेट
स्पेलिङ नहसाउनु प्लिज न, म पेट दुखिसक्यो।
मलाई आउँथ्यो कि, मलाई भन्नै दिनु भएन। CRICKET कसम आउँथ्यो, भगवान् कसम कसम मैले कम्प्लिट होइन, म त्यो ऊ भएर हो कि लाइक म के भन्दा के भन्न लाग्यो
होइन आउँथेन भाइले, अघि तिमीले भनेन तिमीले आउँछ। उसले मलाई नि होइन यस्तो यतापट्टि आएर नि सुनेको के हो स्पेलिङ भनेको थियो।
कसम भन त अहिले पिटा हान्छ अहिले। दिजु हजुरको किलर स्माइल रहेछ, thank you so much. रक्षक दादा अब सिकाइदिनु पर्यो नि त, उसो भयो मलाई रे। छेवाङ लामा कति इन्डिया बसे हजुर, त्यसमा त राम्रै भन्छ के अरे इन्डियामा।
कति हँसिलो बहिनीहरू हो रे।
के हामी
क्रिकेट रे, अँ के थाहा भयो क्रिकेट आउँछ कि छ्या आउँछ कि कस्तो होला। तिम्रो टिकटकको स्पेलिङ चाहिँ याद गर, अरू दुखन।
सुरक्षा दिदी ब्याचलर सकेर पनि फेरि ब्याचलर पढ्दै हुनुहुन्छ।
सुन्यौ रक्षाले के भन्यो, तिमीले टिकटकको स्पेलिङ चाहिँ याद गर, अरू स्पेलिङ दुःख गर्नु पर्दैन रे। हुन्छ मलाई आउँछ टिकटकको स्पेलिङ TIK।
के हो टिओके टिक टिआइके टक।
सुरक्षा फेरि एक्स्ट्रा ट्यालेन्ट छ नि त। पछाडि भएको सिस हेर्दा प्योर बाउनी झैँ के रे। हो नि त, बाउन हो नि त।
कस्तो नाक चुचो भएर हो, मेरो नाक चुचो छैन त, होइन ठिकै छ,
छैन तिमी छैन यार त्यस्तो बाउनु जस्तो देख्दैन।
तर मलाई बाउनै हो, तर ठिकै छ, सुन्दा खुसी लाग्यो, बाउन जस्तो देखिन्छु रे।
तर के भयो त नि होइन, बाउनु भयो भने बाउनै हो। दी हजुर नर्सिङ कता पढ्नु भएको? Sanjeevani college of medical sciences जुन चाहिँ बुटोलमा छ त्यही पढायो है। You both are too cute दिजु, thank you so much आशिकाजी। रक्षक भट्टराई अलि सस्तो भएन र रे? के सस्तो भयो? रक्षक सस्तै छ।
छैन है रक्षक सस्तो एकदम महँगो छ।
आ घर परे सुरीति सुन्यौ नि दिदी, पछाडिको टिभी चल,
हामी नै हो टिभी अहिले हामीलाई हेरेर बस्नु।
पछाडिको टिभी चल्छ कि नै? जीवन पहिला रुमबाट तल आउनु एकचोटि, अनि यहाँ आएर चलाउनु त चल्छ कि चल्दैन थाहा पाउनुहुन्छ है। डक्टर नि रे, डक्टर नि होइन नर्स हो।
यसले त मेरो चार्ज नै भ्याइदिए भाइ,
सोको लागि हो के रे?
चार्ज नै भ्याइदियो। म कसरी अहिले टिकटक बनाउनु?
अब अहिले के को टिकटक?
एउटा बनाउँछु भनेको थिएँ कि होइन, भ्याउ अनि बल्ल
म यहाँबाट पढ्छु। चाहना दिजु हजुरलाई अझै दादाले कति केयर गर्नुहुन्छ है रे? एकदमै केयर।
लास्टै सुरक्षाले नि भनिदिनु।
सुरक्षालाई पनि लास्ट के गर्ने होला म? सुरक्षालाई पनि लास्ट केयर गर्छ है हजुरले गाइज।
होइन के सुरक्षाले चाहना भने मैले त
ए सुरक्षाले पनि लास्ट केयर गर्छ मलाई। मलाई मेरो फ्रेन्ड जोनहरूले एकदमै केयर गर्छ।
अझलाई त अझै बेबीलाई त अफकोर्स गर्छु, त्यो त डाउट नै भएन होइन।
नेपालीमा भन त स्पेलिङ रे, के को स्पेलिङ नेपालीमा भने? NEPALI Nepali.
SPELLING
स्पेलिङको। म त रक्षक दादासँगको फोटो देखेर सुरक्षा दी पिट्न गएको हो रे। ए होइन होइन, यिनीहरूलाई पनि खिच्न लगाइदिएको हो मैले, तिमीहरूले पनि यस्तै पोजमा ल ठिकै छ नि त लिग न त रक्षकसँग भनेर मैले पर्मिसन दिएँ सुरक्षालाई, अनि सुरक्षाले लिग्यो है गाइज।
केही नपत्ताउनु, केही नपत्ताउनु।
तिमीहरू फेरि त्यसै मेन्सन गर, यिनीहरूले झगडा पार्न हामीलाई मेन्सन गरेको।
फर्स्टमा मैले खिचाएँ, बल्ल उसले खिच, ए तिमीले खिचायो, सिट मेरो प्लान थियो कि।
हेलो
तर
मेरो नाक देख्यो भने त मगर भन्छन् होला मलाई रे। अनि सुरक्षा दिजूले कुन सब्जेक्ट पढ्नु भएको रे सुरक्षा?
मैले HM पढेको +2 चाहिँ, अनि ब्याचलर चाहिँ bachelor in travel and tourism BBS नै गरे हो।
सुरीतिले मैले हिजोदेखि सुनिरहेको छु रक्षक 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 मात्र रे।
अब यहाँ सबै रक्षक एकदमै भाइरल भइसक्नु भएको छ होइन, रक्षक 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 मात्र छ, अब के गर्नु।
श्रुति नेपाल म त ह्यान्सी हो कि नानु रे।
एकदमै ह्यान्सी, तिमी त एकदमै ह्यान्सी।
आयु नेवारी रे, होइन नि म बाहुन हो नि। हजुरले ब्याग दिनुभएको छैन द रे। कसलाई? एज कति हो दुवैजनाको रे? स्विट 16। होइन सुरक्षा दिदीको मुखबाट भने रे। ए सुरक्षाको मुखबाट रक्षक रक्षक, त्यो त तिमी कुरै नगर।
आमा
मैले जुन दिनबाट भेटाइनँ यसको मुखमा रक्षक बाहेक अरू केही नै छैन। सही हो, मैले नि रक्षक मात्र सुनेछु रे। Why is सुरक्षा दिदी ब्लसिङ रे? अब चाहिँ लिटरली ब्लस गरेँ अब चाहिँ यो। हेलो the, hello Priyanka. कपाल भएन तिम्रो रे। हस् म के गरौँ अब? ब्याग दियो भने त बिहान कसरी जाने त अनि? हजुरको एज कति हो रे? के लाग्छ हजुरलाई?
गेस गर्नु न हाम्रो एज, चाहन दिदी यति, सुरक्षा दिदी यति भनेर।
चाहना जीवनसँग कतिको फाइट हुन्छ नि रे? ए
लास्टै धेरै जीवन मसँग त फाइट गर्छ।
कसरी एक्सप्लेन गरौँ भन्ने कुरा, कसरी कहाँबाट सुरु गरेर कहाँबाट एन्ड गरौँ यो कुरामा होइन? कति हुन्छ कति हुन्छ। सुरक्षा कति राम्री रे।
Thank you
hello the, hello Yuna. हजुरको एज कति हो रे? स्विट 16 हो। हामी यो धेरै ब्लस गर्ने चक्करमा इन्स्टामा भिडियो कल नै कता गयो, भिडियो कल नै काटेका दुईजनाले हो र। तिमीहरू हिजो ग्रुपमा बोलिरहेको थियो
सुरक्षा दिजु, lots of love, thank you.
हो? तिमीहरू ग्रुपमा बोलिरहेको थियो?
जीसीमा बोलेको थिएँ मैले, त्यसपछि श्रुतिले त्यसै जिस्काएर अनि मैले फोन काटेको।
ए स्विट 16 हो दुईजनै रे। अँ हामी त स्विट 16 के गर्ने। सुरक्षा दिदी मलाई थाहा छ रे।
थाहा छ, भनिदेऊ त भाइ कति हो म।
30+ भयो यिनीहरू, मेकअप कि स्विट 16 देखिन्छन् रे।
चाइनिज हो र हामी चाइनिज होइन।
मेकअपले के भन्न लागेको थिएँ भयो, म भन्दिनँ। बिचबाट सिउँदो गऱ्यो भने राम्रो हुन्छ होला रे। राम्रो हुन आएको होइन, म इन्टरेक्ट गर्न मात्रै आएको। हेलो दिदी, के छ खबर तपाईँको? एकदम ठिक छ हाम्रो खबर। हजुर खबर के छ? हजुरलाई अझै कता गयो? अजय दाईको माया लाग्छ कि हजुरलाई अजय दाईको माया लाग्छ कि अजय दाईको रे?
त हजुरलाई अजय दाईको माया लाग्छ कि अजय दाईको?
अजय दाईकै माया लाग्छ। The math पढ्न पर्छ किन नर्सिङमा रे? पढ्न पर्दैन, त्यही भएर पढाएँ मैले नर्सिङलाई। पढ्नु अब हजुर पनि। सुरक्षा दिदी 16, चाहना 16 रे, अनि जीवन चाहिँ 10।
What is your height sis?
What is your height sis रे? 5.3। तिम्रो कति हो?
सेम।
छौ सेम, तिमी मभन्दा फुच्ची छौ।
यहाँ उभिएर देखाऊ आऊ।
अहिले त सुरक्षामा एउटै छ मम्मी।
तिमी मलाई के सोचेछौ?
म त फुच्ची छु जस्तो लाग्छ यो त होइन र?
आमा नि छैन,
ए एउटै रहेछ ल। हेलो दिजु, हेलो शान्तिजी, I love you darling, thank you so much for your love.
तिमी पातली भएर हो के?
अँ होला, नाटकीहरूको स्टार्ट भयो अब नाटक रे। अनि त्यही नाटक हेर्नको लागि चाहिँ नि त्यो लाइभ अरू कसैको लाइभ नहेरेर हाम्रै लाइभमा एन्टर गर्न पनि हजुरलाई पनि ल ठिकै हो, बधाई छ हजुरलाई।
बधाई छ, हेर्नुहोस् है राम्रोसँग हेर्नुहोस् ल,
खुसी लाग्छ यस्तो यस्तो व्यक्तिहरूले आएर कमेन्ट गर्नुभयो भने चाहिँ हामीलाई एकदमै खुसी लाग्छ। धन्यवाद, thank you so much for your love. के हो यो सङ्गीता पौडेलजी? नाटक हेर्नै मन लाग्दैन भने टिकटकै अनइन्स्टल गरेर बस्दा हुन्छ है। त बस्नुहोस् है।
बस्नु होला ल है सङ्गीताजी।
ल ल अब एन्ड गरिदिनु ल।
बाई बाई। चिप्लिनु पर्यो हजुर अब यहाँबाट।
हामीले हजुरलाई अडियन्समा मुभ गरिदियौँ। अस्ति आसमा र चाहनाको बियरको बोतल हाना हान भएको, त्यसपछि बोल्दैनन् रे। कसले भनेको थियो र आसमा र चाहना बोल्दैनन्?
आमा
होइन, त्यस्तो केही पनि होइन। आसमा र चाहना बोल्दैन भन्यो, त्यही भएर रक्षकले मजा गरेर त्यस्तो भन्यो।
खतरा भनिदियो।
आसमा बस्नेसँग कुरा हुन्न अरे। म आसमासँग अहिलेसम्म बोलेको छैन, म पर्सनली चिन्दै चिन्दैन आसमालाई।
को हो र आसमा बस्नेत भन्ने?
त्यही भने कपाल भएपछि त झगडा नगरौँ भन्दा नि हुन्छ। छ्या के हो के हो है फेरि कपालको कहाँको कपाल, को कपाल, कुन कपाल? सुरक्षा र म कपाल
हामी हो।
सबै जान्छन् किन?
ए धेरै नहसाउनु न भाइ, फेरि मलाई लाइभबाट जानै मन लाग्दैन।
त्यही भएर म नि पढिरहेको छु रे। म्याथ छैन भनेर नर्सिङ पढायो हो, त्यो चाहिँ एकदम सही गर्नुभयो, म नि त्यही भएर पढायो। सिस हजुरलाई कपाल कट गरे पनि कति राम्रो देखिनु भएको। Lots of love, thank you so much AB couple 12जी। हजुरको एज कति हो र दिदी? मेरो एज चाहिँ म साँच्चीको भन्छु, मेरो एज चाहिँ 22 years old.
कति बज्यो?
I'm 22 years old है।
कति बज्यो?
5 बज्यो। अब एन्ड गर्ने, अब एन्ड गर्ने।
म घर जाने बेला भयो।
4 बजे आएछ। कति बजे आएको तिमीलाई भने त 4:30 भयो थियो तिमी आउँदाखेरि यहाँ।
हो र?
अहिले आधी घन्टामा आउँछ नि।
अब फेरि
ओइ होइ रे विशाल दाई नमस्ते, के छ हजुरको हालखबर? तपाईँ आसमा दिदीसँग बोल्नु हुँदैन अरे? म बोल्छु, किन नबोल्ने हौ प्रज्ञा दी। हजुरले नि म्याथ खासै आउन थियो अरे। मेरो म्याथ 100मा 100 आउँथ्यो भनेर भन्नै लागेको थिएँ। यस्तो हेरेँ पछाडि मम्मीलाई देखेँ, अब भन्न त भएन,
100मा मम्मी नोज भेरी वेल।
त्यही भएर होइन।
100मा 10, एउटा जिरो माइनस हटाउनु। मेरो म त भन्दिनँ बेइज्जती। कति धेरै ल्याएको त मेरो त
आउँदैन थियो क्या धेरै, कति थोरै आउँथ्यो भन्न मिल्दैन होइन, बेजतै हुन्छ भए छोडिदिनु यो।
एकचोटि त बिचरा अति भएर भन्नु पनि जिरो दिने भनेर।
कति सोधेँ आसमा बस्नेसँग कुरा हुँदैन भनेर। आसमा बस्नेले त भनिसकेँ, मैले पर्सनली उहाँलाई चिन्दैन, मैले उहाँलाई देखेको भनेको टिकटकमा हो, अनि एकचोटि जिममा देखाएको थिएँ, त्यही हो है। हे लभ, हे स्वस्तिका, जीवन बसाल मलाई नि बनाइदिँदै गर्न भन्नु है, म नि आउँछु रे। के बनाइदिने रक्षक हजुरलाई? दिदी तपाईँको र सिरिज दाईको लभ परेको रे। होइन होइन, लभ परे अझै सिरिज मगर त्यही।
सिरिज भन्ने चाहिँ को हो फेरि? ए
चाहना दिदी हजुर, रन्जिताजी नमस्ते, चाहना दिजु नमस्ते, बिन्ता नमस्ते बिन्ता, के छ तेरो हालखबर? सुरक्षा स्याभेजको को होइन त अरे आशा बस्नेत भन्दा के
के कुरामा? ए
हजुरको एज, हजुरको कति हो एज रे? I'm 22 years old. आसमा दिदीसँग बोल्नु हुँदैन अरे। कहाँको आसमा, को आसमा? कतिचोटि आसमा आसमा गऱ्यो हौ प्रज्ञा, कतिचोटि भनिसकेँ मैले। आसमासँग किन नबोल्ने हो र? मैले अहिले कुरा गरेको आसमा तिवारीको बारेमा कुरा गरिरहेको हो। आसमा तिवारीसँग नबोल्न पर्ने रिजन के छ र नबोल्नु? हामी बोल्छौँ। सबै कुरा टिकटकमा मात्रै हुँदैन, इन्स्टाग्राममा पनि सीमित हुन्छ। त्यही भएर सबै डिटेलै थाहा पाउनको लागि इन्स्टाग्राममा फलो गर्नु, अनि इन्स्टाग्राममा फलो गरेर स्टोरीहरू हेर्नु, त्यहाँ थाहा हुन्छ। अब त्यहाँ पनि थाहा नभएको कुराहरू हजुरलाई भन्न पर्ने नेसेसरी छैन है। मेरो पनि केही पर्सनल कुराहरू हुन्छ, पर्सनल लाइफ हुन्छ।
Thank you.
धन्यवाद। अब योभन्दा एकचोटि स्ट्रगल चलिरहेछ, जे होस् रे, दह्रो स्ट्रगल चलिरहेछ,
लास्ट टाउको दुख्यो।
चक्किरहेछ, के भने पिसिरहेछ, चक्किरहेछ, के भनेको हो? हे लभ, हे स्वस्तिका दिदी, नर्सिङ लास्टै गाह्रो हुन्छ अरे, पढ्नलाई केही सजिलो छैन, सबै गाह्रो हुन्छ। बहिनी अङ्कल स्काउट अफिसमा जब गर्नुहुन्छ अरे। मेरो बाबा भने हो। चलिरहेछ, बुझेँ कि मैले तिम्रो कुरा सबै बुझ्छु, तिमी मुखले मात्रै गर न, मैले तिमी के बोल्न लागेको पनि बुझिदिन्छु। यो चाहिँ बढी भयो कि होइन, तर बुझिदिन्छु। प्रज्ञा लिटरली हजुरले मलाई 3-4 चोटिभन्दा बढीचोटि सोध्नु भइसकेको थियो। रक्षकले पनि हजुरलाई नै हो रिप्लाई गरेको अघि नै, मैले पनि 3 चोटि गरिसकेँ, तर पनि हजुरले उ गर्नु भएन, त्यही भएर मैले भने है, कराएको होइन भने हो। वा पछाडिको सिस क्या क्युट रे।
अनि Thank you.
रक्षक पाएपछि अजयको मतलब गर्न छोड्यो अनि अजयसँग बस्न छोड्यो रे।
त्यस्तो हुँदैन कि कस्तो धेरै कति धेरै बुझ्नुहुन्छ क्या हजुरहरूले, तर गाह्रो होला
बेबी सुन, तिमीलाई एक्सप्लेनेसन गर्नुपर्ने जरुरी थिएन, तर मैले तिमी पनि भन्दिनँ थिएँ, मैले तपाईँ नै भन्थेँ। तर मलाई कुरा सुनेर झन् मेरो पारा तात्यो। रक्षक मेरो अहिलेबाटको साथी होइन, पहिलेबाटको साथी हो। अझै भन्दा पनि पहिला सुरु मेरो लाइफमा आएको कोही पर्सन हो भने त्यो रक्षक हो। जब मलाई टिकटकमा कसैले पनि चिन्दैन थियो तब मलाई रक्षकले चिन्थ्यो होइन। रक्षक र म तबबाटको साथी हो, अहिलेबाटको होइन, बुझ्नुभयो?
तबबाटको।
अनि हजुरको एकजुटा यो कुराले गर्दाखेरि मलाई केही पनि फरक पर्दैन। अजयको ठाउँमा अजय छ, रक्षकको ठाउँमा रक्षक छ।
You can compare.
They both are my love, मुटुको टुक्रा। सुरक्षा पनि, सुरक्षाले मलाई हेरेर चाहिँ मलाई नि भन न भन्छु कि होइन, त्यो
भन्दैन, मलाई हेरिरहेको थिएँ
सुरक्षा पनि हो कि मेरो मुटुको टुक्रा, टिन्टा खान कि मेरो मुटुको टुक्रा। दिदी बहिनी अँ त्यही हो, तर ठिक छ, टेन्सन नलिनु।
तिमीलाई हैजा लाने दिदी बहिनी भन्छ मोरो।
होइन कि दिदी बहिनी त्यसरी सोध्या हो कि, यो दिदी बहिनी भन्नेले सोध्या हो कि मलाई मतलब अजयलाई बिर्स्यो भनेर।
ए दिदी बहिनी आइडी, ओ गड।
अँ दी हजुरको एसईमा कुन ग्रेड आएको थियो रे?
उसको कति मलाई थाहा छ, तिमीलाई याद छैन होला, तिम्रो चाहिँ 89% आएको थियो
थिएन, त्यत्रो धेरै आउन्न मेरो। मेरो एसएलसीमा थोरै नै आएको, लाइक 79 यस्तै कति आएको थियो होइन, होइन 79 होइन 78 कि कति आएको थियो।
एसएलसीमा। एसएलसीमा त्यत्रो आएको हो?
अँ 78 जति आएको थियो। नर्सिङमा चाहिँ 80 डिस्टिङसन आएको थियो।
ओ गड।
फर्स्ट इयरमा चाहिँ थोरै आएको थियो, सेकेन्ड इयर र थर्ड इयरमा चाहिँ धेरै आएको।
म पनि भन्छु ल, मेरो थोरै आएको थियो त्यो पनि भन्छु। मेरो एसएलसीमा 65 आएको थियो, प्लस टूमा 82 आएको थियो, ब्याचलरमा खै कति आएको थियो, कति आएको थियो थाहा छैन।
दिदी नास्ता बनाइदिनु न, मलाई भोक लाग्यो अरे। चुप लाग, हल्ला गर्छ। कति पिर पर्या त अनि बहिनी भन्दा अरे।
साथीहरूले बहिनी भनेको पिर परिहाल्छ नि,
चसक्क मुटु पोल्छ भन न,
चसक्क मुटु यहाँ चिसिक्क हुन्छ। तर अब यसो इन्ड गर्नुपर्छ कि क्या हो, भोक लागेन के, अलिक घर जानु ढिलो हुन्छ फेरि मलाई, अनि हाम्रो काम पनि छ, थाहा छ के काम छ?
भोक लाग्यो।
म बनाउँछु, तिमी यता बनाऊ, म उता बनाउँछु।
ए अँ एडिट गर्नु बाँकी छैन।
मेरो घर बुटोल दिपनगर,
सुरक्षा दिदीको घर कता हो? बुटोल रे।
दिपनगर मिलन चोकबाट भित्र त्यो हिलपाकतिर।
मलाई अघि कसले सोधेको थियो, मलाई सबभन्दा हाँस उठेको चाहिँ हजुरको म्याथमा कति आएको थियो भनेर भन्दाखेरि लिटरली मेरो 50मा 7 आएको थियो होइन। ओपिटी म्याथमा फर्स्ट टर्ममा। अनि अहिले चाहिँ बल्ल मलाई फिल हुन्छ कि म्याथ चाहिँ किन नेसेसरी छ भनेर के। त्यो टिचरलाई कल गरेर मलाई सोध्न मन लाग्छ कि त्यो हिसाब चाहिँ कहाँनिर गर्नुपर्छ, त्यो ओपिटीमा युज हुने म्याथ चाहिँ यहाँ लाइफमा चाहिँ कहाँ रिलेटेबल हुन्छ, टिकटकमा कहाँ।
हाई अँ के हो तर रिस उठ्दो।
क्या गाली खाएको हो नि त। हुन त गाली त अभियसली खानु परिहाल्यो, पिटाइ नै खाएको थियो त्यो बेला त।
आन्टीलाई पनि भोक लाग्यो होला भाइ। आन्टी
त्यसले आफूले भोक लाग्यो, त्यो बेला दुनियाँले भोक लाग्यो भनेपछि मैले अब यसलाई खाजा उनीहरूलाई लिएर जान्छु होइन, नभए मलाई बर्बाद पार्छ भोलिबाट आउने घर।
मलाई लाग्छ छैन के।
म चाहिँ गएको अहिले, बाई बाई, पछि कुरा गर्दै गरौँ ल।
Keep loving.
Keep supporting. अनि त्यसै गरी युट्युबमा चाहिँ भ्लग हेर्नु होला होइन। स्कुलमा पढ्दासम्म चाहिँ नि त्यस्तो राम्रो पढाइ थिएन होइन,
आशिका, हामी झापा आउँछौँ है, हामी सबै सँगै घुम्न आउँछौँ।
तर कलेज पढिसकेपछि चाहिँ हावा भइएन कि मेन भन्ने कुरा।
किडन्याप गर्ने भनेको पाएन।
रुक न,
डिएलईमा पनि कति आएको भन्न न।
डिएलईमा त मेरो 40
बेइज्जत नगर है।
त होइन है, कसम होइन, तेरो त्यस्तै पछाडिबाट सोधेर मैले भनिदिएको है, बेइज्जत गर्छस्। तेरो कति आएको भन् त?
मेरो डिएलईमा 70 आएको।
ल म रिक्वेस्ट एक्सेप्ट गर्छु ल। अब अहिलेको नाम के थियो रे त्यो नानुको?
के तातो छ? ज्वरो आएको छ रे?
ला
आएन के त्यसो भन्नु। के भन्थ्यो?
डन, आशिका डन।
दिजु हजुर लास्ट राम्रो हुनुहुन्छ क्या, thank you so much, thank you so much. ल ल, आज पढाइको कुरा धेरै भयो, धेरै पढाइको कुरा गर्नुहुन्न यहाँ होइन, त्यो बेला साथीसँग ल म चाहिँ अहिलेको लागि गएको, बाई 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 भनिदियो ल।
केही भनेकै
अनि युट्युब च्यानलमा चाहिँ भ्लग पोस्ट I mean upload गरिसकेको छु, हेरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। र सुरक्षाले पनि आज भ्लग पोस्ट गर्छ होइन। मम्मी कति बोलेको, म लाइभ छु। र के भन्छ अरे, सुरक्षाकोमा पनि भ्लग आउँदैछ होइन। अहिले कति बजीतिर पोस्ट गरिदिन्छु? 6 बजीतिर पोस्ट गरिदिन्छु। सुरक्षाकोमा पनि रेडी हुन्छ। ए भोलि पोस्ट गर्छ सुरक्षाले, आज गर्दैन, आज भ्याउँदैन।
हो
आज कहाँ भ्याउँछ, आज एडिट मात्रै गर्नु बाँकी छ। अब हामी खाजा खान जान्छौँ, हजुरहरूले पनि खाजा खानुभएको छैन भने खाजा खान जानु है। अनि अघि भर्खर रिसेन्ट भिडियोजमा चाहिँ पोस्ट गरेको छु, त्यसमा चाहिँ नि मेन्सन your friends हो कि के भनेर भनेको छु, त्यहाँ चाहिँ गर्नु होला।
है
ल मम्मी बोल्न पाउने अधिकार छ, थाहा छ, तर अलिकति।
छ हो।